देशमा त यहाँ कसले काम गर्न आउँछ? आउँदै आउँदैन नि। काम गर्न आउन्न। खोइ के छ तिमीहरूको देशमा? हडताल हुन्छ, चक्काजाम हुन्छ, जाँदैन, यो आदि इत्यादि गर्छ, कसरी प्रोडक्सन निकाल्छौ, कसरी काम गर्छौ, म शुद्ध डुब्छु भन्थे बाहिर माफसीत भन्छन् त्यस्ता कुराहरू।
जस्तो बाहिरको कस्तो छ अब यहाँहरू अर्डर लिने अवस्थामा हुनुहुन्छ अहिले अब, र भनेको बेलामा उनीहरूलाई माल वस्तु आपूर्ति गर्न सक्ने अवस्था छ?
बस्नेतजी, धेरै राम्रो क्वेसन। यो आजको सिचुएसनमा अर्डर लिने त हामी कोसिस गरिरहेका, म हिजो अस्ति पनि गरेका हौँ, तर हामीलाई दिएन, नदिने व्यवस्था छ, दिँदैनन् क्या उनीहरूले, किनभनेदेखि पोसिबल छैन, तिमीहरूको देशबाट माल आउँदैन
उनीहरू आफै पनि अध्ययन गरिराखेका छन् र हजुर हजुर
गरिरहेको होइन। हिजो अस्तिको अवस्थामा। अब आज जब यो ड्युटी फ्रीहरू भयो, मान्छेहरूले इन्क्वायरी गर्न सुरु गरे, तर इन्क्वायरीसित सँगै के भन्छन् भनेदेखि पहिले तेरो
देशको अवस्था ठिक हुनुपर्छ।
देशको अवस्था ठिक हुनु पर्यो, त्यसपछि कामको कुरा हुन्छ।
हजुर
देशको अवस्था ठिक नभइकन हामी तँलाई अर्डर दिएर के गर्ने, त डुब्छस्, हामी डुब्छौँ।
हो,
अब त्यो त टाइममा पुगेन भनेदेखि त डुबिहाल्यो। सेन्सिटिभ चिजहरू हो त्यो त। गार्मेन्ट त अब उहाँ बुक गरेर आएको हुन्छ, त्यसरी नपुगे त्यहाँ चाहिँ यो तिर भन्छ, ऊ तिर भन्छ, सरी भन्छ, त्यो तिर्दा तिर्दै सकिन्छ। त्यो हाम्रो सिचुएसन ठिक गर्नलाई यसरी सिचुएसन ठिक हुँदैन। हात उठाएर हामीले चारजना पाँचजनाले अबदेखि there is no बन्द, बन्द बन्दै भयो, बन्द अब हुँदैन भनेर हात उठाएर सही गरेर त्यो रोकियो त हजुर, रोकिएन, त्यो त कन्टिन्यू भयो नि,
अब हुँदैन भने रोकेन रोकेन भन्नुभयो, कोही जिम्मेवार छैन। हामी यहाँ एकैछिन रोक्यौँ अर्यालज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
कोही जिम्मेवार छ? हजुर हजुर,
दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको तयारी पोसाक उद्योगको अहिलेको अवस्था, यसको सम्भावना, चुनौती लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डीराज अर्यालज्यू। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालमा तयारी पोसाक उद्योगको अवस्था, विकासको सम्भावना, चुनौती लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डीराज अर्यालज्यू। फेरि पनि स्वागत छ अर्यालज्यू।
धन्यवाद।
जस्तो अब पहिले जसरी यो उद्योग धेरै फर्स्ट आयो, फेरि धेरै तल गयो, अब आन्तरिक कारण रह्यो, बाह्य कारण पनि रह्यो, र एउटा कारणमा निर्यात धेरै जसो करिब 80-85% अमेरिकामा हुन्थ्यो, भन्सार रहित सुविधा थियो, कोटा थियो।
त्यतिखेर भन्सार थिएन हजुर।
हजुर, कोटामा उनीहरूले सहुलियत दिइराखेका थिए, एउटा कोटा दिइराखेका थिए नेपाललाई।
कोटा हजुर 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 हजुर
त्यो उनीहरूले हटाउने साथै यो धेरै मात्रामा बिग्रियो। अब अहिले पनि अमेरिकाले अब भन्सार छुट दिने भर्खरै निर्णय गरेको छ, यहाँहरूले स्वागत गर्नुभएको छ। कस्तो छ अवस्था? अब अमेरिकी बजार आजभन्दा 13-14 वर्ष अगाडि भन्दा अहिले भिन्न हुन सक्छ होइन, त्यही अनुसारको प्रवेश नेपाली तयारी पोसाकले नपाउन सक्छ। र यहाँले अघि पनि भन्नुभयो, छुट दिँदैमा, भन्सार छुट दिँदैमा सबै चिज हुन सक्ने कुरो पनि आएन, हाम्रो यहाँ तयारी पनि त्यही रूपमा हुनु पर्यो। के देख्नुहुन्छ अब?
होइन, अब त्यहाँ जुन अहिले बजारको कुरा गर्नुभयो, बजार त अटोमेटिकली कस्तो हुन्छ भनेदेखि बजार हामीसँग आउँछ, बजार आउनुमा कुनै प्रब्लम छैन। हाम्रो, मैले अहिले भने, हाम्रो सिचुएसन यहाँ ठिक भएपछि बजार हामीसित आउँछ, किनभने उनीहरू बिजनेस हुन्, टोटल्ली बिजनेस माइन्ड हुन्छन्, उनीहरूलाई थाहा छ।
जस्तो एउटा राज्य अब केही मात्रामा हाम्रो उत्पादन महँगो हुने सम्भावना छ होइन, सबै कच्चा पदार्थ नि आयात गर्ने र भूपरिवेष्टित राष्ट्र पारवहनमा हाम्रो केही बढी लागत पर्ने र हाम्रो प्रतिस्पर्धा बङ्गलादेशका तयारी पोसाक उद्योगहरूसँग हुनसक्छ अन्तर्राष्ट्रिय बजारमा।
हजुर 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 हजुर।
जुन यहाँले उल्लेख गरे जस्तै अब ऊर्जा बिजुलीको उत्पादन धेरै परे पनि उनीहरूले कम रेटमा उपलब्ध गराइराखेका छ र केही वर्ष अगाडि निरन्तर रूपमा बन्द विरोध हडताल हुँदा पनि राजनीतिक दलहरूले सहमति गरेर यो तयारी पोसाक उद्योगमा चाहिँ नगर्ने भन्ने उहाँहरूले त्यति बेला निर्णय गर्नुभयो। यस हिसाबले सरकारको सहुलियत छ, सुविधा छ र समुद्रसँग पहुँच छ। यी चुनौतीहरू कति गम्भीर हुन सक्छन् अर्यालज्यू?
अब ल्यान्डलर्ड कन्ट्रीको र हामी महँगाको कुरा जुन यहाँले उठाउनुभयो, हामी 8 देखि 10% महँगो छौँ।
हजुर
त्यसलाई कभर गर्नको लागि केही मात्रामा हामीलाई सहुलियत दिनुहोस् भनेर सरकारसँग हामीले निवेदन गरेका छौँ। हामीलाई क्यास इन्सेन्टिभ दिनुहोस्, हामी त 10% मागेका छौँ। अब सरकारले के कति दिन सक्छ त्यसमा गएर हामी केही मात्रामा हामी अर्कासँग कम्पिटिसन गर्न सकौँ, यो बिजनेस व्यापारलाई अगाडि बढाउन सकौँ भन्ने हाम्रो एउटा मूल उद्देश्य त्यो छ।
हजुर
अर्को चिज जस्तो हडताल बन्द आदि इत्यादि हुँदैन भनेर त्यहाँ प्रतिबद्धता गरे कार्यान्वयन भयो, यहाँ प्रतिबद्धता गरे कार्यान्वयन हुन्छ भनेदेखि प्रब्लम हुँदैन, त्यो पनि आउँछ। अब ऊर्जाको कुरा यहाँ आयो। ऊर्जा कस्तो छ भने आज सबै कुरा देऊ भनेर त छँदै छैन दिने कुरा त।
हजुर
म एउटा हजुरलाई यो कतिको सान्दर्भिक हुन्छ भन्न, 2061 62 62 62 63को त्यो आन्दोलन सकेपछि पूर्व प्रधानमन्त्रीज्यूले अब सबै कुरा गरियो, अब हामीले आर्थिक क्रान्ति गर्ने हो, आजको 10 वर्षमा 10,000 मेगावाट बिजुली ल्याइन्छ भनेर भन्नुभएको, खै त्यो अहिलेसम्म त देखिएको छैन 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 कुरा मात्रै होइन।
10,000को 10% पनि छैन, त्यो त पुरा।
त्यो मैले भन्न खोजेको कुरा के भनेदेखि हामी अब यस्ता कुरा गरेर भोलि हुन्छ भनेर हामी समय खेर नपारौँ। यसले पछिको पिँढीलाई धेरै दुःख दिन्छ, धेरै दुःख हुन्छ। मेरो रिक्वेस्ट त्यही हो। अब ऊर्जाको लागि हामीले के भनेको छौँ भनेदेखि मैले हजुरलाई गनाउँदै थिएँ, ऊर्जाको लागि हामीलाई जुन डिजलहरू इन्धनहरू उपलब्ध गराइदिनुहुन्छ, जनरेटरहरू हामीले चलाउँछौँ, त्यो त हामीले सरकारलाई आज पनि समर्थन गरेका छौँ नि यो दुःखको सिचुएसनमा पनि।
हजुर हजुर
त्यो चाहिँ हामीले चाहिँ के गर्छौँ भने म्यानेज गर्छौँ, तर त्यो इन्धन जुन छ हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर हामीले एउटा कुरा गरेका छौँ। अर्को जुन लेबर ल छ, लेबर ल जुन छ, म मित्रहरूलाई, मजदुर साथीहरूलाई, मित्रहरूलाई, लिडरहरूलाई, पोलिटिकल लिडरहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो जुन हामीलाई अमेरिकाले दिएको छ सुविधा, यसलाई सबै मिलेर जाउँ, सबै मिलेर यसलाई राम्रो सोच लिएर जाउँ, सबैले आफ्नो तर्फबाट केही मात्रामा योगदान गरियो भनेदेखि यसले ठुलो काम गर्छ, यसले आर्थिक अवस्था यति राम्रोसँग ल्याइदिन्छ बस्नेतज्यू।
हजुर
यसको टोटल क्वान्टिटी हिसाब गर्दाखेरि अलिक धेरै नै हुन्छ।
धेरै नै हुन्छ। हजुर, अब यसमा तर राजनीति सहयोगी हुनु पर्यो, सहयोगी हुनु पर्यो अथवा कुरो सोधिदिनु पर्यो।
सहयोग गर्नु पर्यो, सरकारले हाम्रो कुरो सुनिदिनु पर्यो र कार्यान्वयन गरिदिनु पर्यो। त्यो होइन ल यो चिजहरू तपाईँले भनेको चिजहरू भइहाल्छ भने भएन, त्यो नगरिदिनु पर्यो, एउटा डेस्क तयार गर्नु पर्यो।
हजुर, अर्को अब 2001 पछि 2-4 वर्ष त अलि निकै अस्थिर भयो, तर विगत 3-4 वर्षदेखि यहाँहरू फेरि लाग्नुभयो यसलाई अगाडि बढाउनु पर्यो भनेर।
हजुर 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 हजुर
अनि भारतीय बजार पनि कति उपयुक्त हुन्छ भन्ने खोज्ने प्रयास भयो, केही उपलब्धि पनि देखियो। भारतीय बजारमा पनि नेपाली तयारी पोसाक उद्योगले राम्रो स्थान पायो, तर फेरि त्यही बिचमा भारतले कर लगाइदियो,
हजुर हजुर। त्यो
त्यसले
जुन जुन सुविधामा नेपाललाई राखेको भने भारतले त्यो गर्न नहुने काम हो भन्छु मैले।
हजुर
अगर मलाई सोध्नुहुन्छ भनेदेखि हामीले कतिचोटि कुरा पनि गरियो, अब ल यस विषयमा विचार गरौँला भनेर भन्ने, अब यो विचार गर्ने मात्रै भयो। त्यो कर नलगाइदिए भए त्यहाँको पनि एक्सपोर्ट हाम्रो बढ्थ्यो। त्यो कर लगाउँदाखेरि पनि अलिकति केही मात्रामा हाम्रो जिरो त भएको छैनौँ, तर घट्न चाहिँ धेरै नै घट्यो हाम्रो त्यो सिचुएसनहरू त्यस्तो त्यस्तो भयो।
हजुर धेरै नै घट्यो। अर्को अब बजारको अब यहाँ पहिला त माल वस्तु ठिक हुनु पर्यो होइन अर्यालज्यू, आफ्नो वस्तु ठिक हुनु पर्यो र त्यो स्तरीय हुनु पर्यो।
हजुर हजुर हजुर
अब यसमा नेपालमा अब हाम्रो तयारी पोसाक जुन छन् तिनको डिजाइनिङ, कटिङ, स्टिचिङ यी सबै पहिला भारतीय कामदारहरूबाट हुने गर्थ्यो होइन, अहिले पनि त्यस्तै हो।
हजुर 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 हजुर। होइन, कस्तो हो भनेदेखि त्यो भारतीय एउटा हुने होइन, पहिले पनि होइन र अहिले पनि होइन। यो कस्तो हुन्छ भनेदेखि हामीले के गर्ने हो भन्दाखेरि हामीलाई अमेरिका एउटा इक्जाम्पल दिउँ, अमेरिकाले एउटा चाहिन्छ सर्ट बना भनेर दिन्छ हामीलाई, हेर यो बनाउने हो, मलाई यो चाहियो, प्राइस यो, यति पैसामा बनाउने हो भनेर दिन्छ।
हजुर हजुर
त्यो लिएर आएर हामीले कार्यान्वयन गर्ने हो। त्यसको लागि अरू भारतमा खोज्ने या हामीले त्यसलाई प्रोडक्ट गर्ने, हामीले डिजाइन गर्ने चाहिँ त्यो होइन।
दक्ष त, तर त्यसलाई बनाउने, स्टिचिङ गर्ने एउटा क्वालिटी नेपाली कामदारहरू यसमा दक्ष छन्।
छ हामीसित छ। दक्ष छैन। हामीले त्यो एउटा ट्रेनिङ पनि खोलेका थियौँ, एउटा ट्रेनिङ, अब यो प्रसङ्ग फेरि निक्ल्यो त्यसैको, एउटा ट्रेनिङ मेन पावरहरू हाम्रो घटे, मेन पावरहरू छैन भनेर हामीले रिक्वेस्ट गर्दाखेरि तत्कालीन अर्थमन्त्रीज्यूले ल तपाईँहरूले खोल्नुहोस् न, त्यसमा ट्रेनिङ खोल्नुहोस् भने एउटा ट्रेनिङ खोलियो।
हजुर
त्यसमा हाम्रो त तयारी पोसाक उद्योग सङ्घ त नन प्रफिट मेकिङ अर्गनाइजेसन हो, त्यसमा त केही पनि छैन, बजेट दिनुहोस् भनेर भन्यो।
हजुर हजुर
हामीले एउटा प्रपोजल बनाएर पठाइयो, उहाँले हुन्छ त गर्नुहोस् मौखिक भनिदिनु भयो, हामीले सुरु गऱ्यौँ। त्यसमा 187-88 जनाले महिलाहरूले बेसिकली धेरै जसो 90% त्यसमा ट्रेनिङ गर्नुभयो। आज उहाँले दिनभरि घर बसिरहनुहुन्थ्यो, आज चाहिँ उहाँहरूले काम गरेर दिनको 350, 400, 500 रुपियाँ हेरी हेरी आफ्नो हेरी हेरी कमाउनु भएको छ, सबै गार्मेन्टमा काम गर्नुभएको छ। र त्यो आखिरीमा हामीले बजेट प्राप्त गर्न सकेन, त्यो बन्द गर्नु पऱ्यो। हामीले त्यसलाई पनि अहिले खोलिदिनुहोस् भनेर रिक्वेस्ट गरेका छौँ। अब त्यसको लामो कहानी छ, हजुरसँग फेरि अरू कुनै बेला आएर कुरो गर्नु।
हजुर हजुर। अर्को अब जस्तो हाम्रो कच्चा पदार्थ छ होइन, जति बेला यो सुरु भयो त्यति बेला जम्मै कपडादेखि टाँकसम्म जिपरसम्म जम्मै आयातमा भर थियो र उत्पादन भयो, निकासी भयो, रोजगारी प्राप्त भयो, यो पक्ष त राम्रो छँदै थियो।
हजुर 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 हजुर
तैपनि जति यहाँका लगानीकर्ताहरूले फाइदा लिन सक्ने थिए त्यो अवस्था अलि थिएन होइन। अहिले त्यसमा परिवर्तन भएको देखिन्छ।
ए
यहाँ त भ्यालु एड गर्ने
होइन होइन, त्यो भ्यालु एड त हुन्छ यहाँ, त्यो भ्यालु एडको त खासै प्रब्लम अहिले 35% जुन भ्यालु एडको जुन ऊ छ त्यो भ्यालु एडको प्रब्लम छैन हामीसँग।
हजुर
हजुरले त्यो जुन कुराहरू उठाउनु भयो, कुनै पनि कुरालाई काम गर्दाखेरिमा त्यसको एउटा चिज लगाएपछि त्यसका सहायकहरू अरू अरू हुन्छन्, त्यो सबै एउटा वान बाई वान आउँदै जाने हो। हाम्रोमा के भइदियो भनेदेखि त्यो हुन पाएन। हाम्रो अब हामीले हेटौडा टेक्सटाइलको कपडाहरू हामीले बनाएर सुरु गर्न लागेका थियौँ, हेटौडा टेक्सटाइलले बन्द भयो।
बन्द हो
त्यहाँबाट बालाजु उद्योग कपडाबाट
कपडा उद्योग। हजुर
त्यहाँबाट पनि लिएर आएर हामीले सहायक कच्चा पदार्थहरू पकेटिङ भयो, यो भयो, अथवा हेटौडाले त ड्रिल बनाउँथ्यो, टुइलहरू बनाउँथ्यो, हामीले त सर्ट्सहरू पनि बनाएर पठाइयो। अब त्यो बन्द भयो। अब त्यसको पनि एउटा लामो कहानी होला है।
कहानी छ।
तर यो बिचमा के भएको थियो भनेदेखि जुन बेला सुरु भयो हामीसँग टाँक, हजुरले भनेको कुरा ठिक हो, टाँक भयो, बटन भयो, लेबल भयो, ट्याग भयो, पोलिब्याग भयो, बक्सा भयो, सबै इम्पोर्ट गर्थ्यौँ। तर जब हामीले 2002मा या 2003मा 2000मा पुग्यौँ, हामीले वासिङ प्लान्टहरू लाए, अब त्यसलाई वास गर्नुपर्ने हुन्छ, वासिङ प्लान्टहरू लाए।
हजुर हजुर
त्यसपछि एउटा हामीले लेबल ट्यागहरू यहाँ बनाउन लाग्यो, धागो यहाँ बन्न लाग्यो, त्यसपछि एउटा पोलिब्यागहरू बन्न लाग्यो, प्याकिङ मटेरियल बन्न लाग्यो। त्यो उद्योगहरू फेरि ती फस्टाउँदै आयो।
हजुर
अब कपडाको कुरो गर्ने हो भनेदेखि त अब आज यसैमा आउँछ नि, अब कति नै यो बिलहरू सबैको राम्रो गरिदिनु भनेदेखि टेक्सटाइल इन्डस्ट्रीहरू तिनवटा चारवटा आइहाल्छ नि, प्रब्लमै छैन नि, त्यो आउँछ नि, ग्यारेन्टेड छ। टेक्सटाइल इन्डस्ट्रीहरू आउँछन्, तिनीहरू टेक्सटाइल लगाउँछन्, त्यसपछि त ग्रोथिङ सुरु भइहाल्छ। त आजका मितिमा हामीसँग कच्चा पदार्थ भन्ने कुरा कपडा हामीले बाहिरबाट आयातै नै गर्ने हो, यहाँ छैन, त्यसको स्कोप छैन होइन।
यहाँ छैन। हजुर
अब कपडा आयात गर्दाखेरिमा हामीलाई के हो भन्दाखेरिमा यो कपडा हो, यो चिज हो भनेर हामी हाम्रो अथवा भारत छ मार्केट, अथवा त्यसपछि चाहिँ जो हामीले चाइना भयो, ताइवान भयो, कोरिया भयो, यहाँबाट हामीले फ्याब्रिकहरू इम्पोर्ट गरेर बनाउँछौँ, बाहिरको डिजाइन अनुसार बनाउने हामीले बनाएर।
बनाउने। अब कस्तो कस्तो छ अर्यालज्यू, जस्तो नेपाली तयारी पोसाक उद्योगहरूको स्तरीयता जुन यहाँहरूले माल दिनुहुन्छ क्रेताहरूलाई विदेशमा, उहाँहरूको प्रतिक्रिया के?
हजुर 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 हजुर।
त्यो स्तरीय उत्पादन अब सिउने नै पनि तरिका छ नि होइन, विभिन्न तवरले सिउन सकिन्छ।
एउटा चिजको यथार्थ कुरामा बस्ने जे हाम्रो क्वालिटी, हजुरले क्वालिटीको कुरा निकाल्नुभयो, क्वालिटीमा कहिल्यै पनि प्रब्लम आएन हाम्रोमा। मैले हजुरलाई भन्छु, यहाँ नेपालमा ठुल्ठुला सकारात्मक ठुल्ठुला स्टोरहरूले काम गरे हाम्रोमा, वालमार्ट, सियर्स, जेसीपेनी, ग्याप, यिनीहरूले ठुल्ठुला कम्पनीहरूले हाम्रोमा काम गरे।
हजुर त्यो एउटा सकारात्मक पक्ष रह्यो। हजुर अन्तर्राष्ट्रिय कम्पनीहरूले। हजुर
क्वालिटीमा कहिल्यै प्रब्लम आएन। हामीलाई प्रब्लम आयो केमा? हामीले क्वालिटीमा कहिले पनि प्रब्लम भएन। किनभनेदेखि अरू देशहरूमा त क्वालिटीको प्रब्लम आउँछ, ग्यारेन्टी, अन्त देशहरूमा पनि आउँछ।
हो हो
आज गएर कुनै अमेरिकन पोहोर परारसाल हामीले गरेको बाहिरसँग कुरा गर्ने हो भनेदेखि म त धेरै इन्ट्रेस्ट छु नेपाल आउन, म अन्त जान इन्ट्रेस्ट छैन, अरू क्वालिटीको कुरा त पनि होला, अरू अरू कारणहरू पनि छन् भनेर उहाँहरूले अरू अरू इन्टरनेसनल कुराहरू पनि लिएर आउनुहुन्छ क्या।
हजुर
तर आज नेपाललाई माया गरेरै, अब त्यो अमेरिका देश कस्तो लाग्छ मलाई भन्दाखेरि त्यो माया गरेर अहिले ड्युटी फ्री भन्सार सुविधा दिइयो, त्यत्तिकै माया गरेर बाहिरहरू पनि यहाँ आउँछन्, त्यो आश छ मलाई, आउँछन् तिनीहरूलाई ग्यारेन्टी छ।
हजुर हजुर
किनभनेदेखि त्यो उनीहरूले त्यो फलो गर्छन् कि ओहो यो देशले यत्रो चिज गरेको छ, हामीले त्यसको सुविधा लिनुपर्छ, उनीहरूलाई सुविधा दिनुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि कन्सेप्टमा त्यो कुराहरू छ जस्तो लाग्छ मलाई। अब आजको गार्मेन्टको सिचुएसन जुन भन्नुभयो, आज यो जुन 5 अरब निकासी भएको छ, हाम्रोमा कस्तो गार्मेन्ट आएर निकासी भएको छ भनेदेखि जुन बङ्गलादेश, हजुरको कम्बोडिया, इन्डिया, श्रीलङ्का यिनीहरूले बनाउँदैन, क्वान्टिटी थोरै थोरै हुन्छ, थोरै क्वान्टिटीको लिएर आएर विभिन्न सितारा भर्ने, यो भर्ने, बिड्सवर्क गर्ने, इम्ब्रोइडरी गर्ने, सानो सानो क्वान्टिटी उनीहरूले गरेर हामीले त्यही भावना लिएर आएर हामीले काम गरेर आज यो 5 अरब भएको हो है। तर हामीलाई फुल फेजमा काम गर्न दिइयोस्, हामीलाई हाम्रो होइन, हामीले पनि सरकारको कुराहरू बुझ्छौँ, नबुझ्दैन। हामीले अब यो चिज गर्न सकिन्न भनेदेखि त्यसको एउटा पूर्वाधारहरू तयार गरौँ न, हामीले त्यसरी काम गरौँ भन्ने मेरो आफ्नो निवेदन हो सरकारसँग।
हजुर, अब बजार विविधीकरणमा जस्तो युरोप, अहिले अब दक्षिण अमेरिकी राष्ट्रहरू जसको अर्थतन्त्र पनि विकास भइरहेको छ, ब्राजिल जस्ता यी देशहरूमा पनि हाम्रो तयारी पोसाक उद्योगको बजार प्रवर्धन गर्ने केही प्रयास भयो होइन विगतमा, तर त्यति सफल हुन सकेन।
अब होइन, हामीले गरेको त्यसमा पनि के छ भनेदेखि अब जता रेङ्दै घुम्दै ठ्याक्क उहीँ आउँछ होइन। त्यो हामीले एकचोटि के भनेको थियौँ भनेदेखि कमसेकम त्यहाँका भएका आफ्नो मेन पावरहरू छ, राजदूतवासहरू छ, कन्सुलहरू छ, तिनीहरूलाई चाहिँ सरकारले अलिकति परिचालन गरोस्, हाम्रो नेपालमा चाहिँ काम गरौँ, अथवा के के प्रब्लम छ एउटा सेमिनारहरू गरोस्, हामीलाई बोलाओस्, अथवा हामी जान तयार छौँ। यी कुराहरूमा हामीले राखेको त्यो कार्यान्वयन भएको छैन। अब हजुरलाई मैले यथार्थ भन्नुपर्दाखेरि।